बुढो, मलाई माफ गरिदेऊ। मैले जे जति गरेँ त्यो तपाईँकै लागि हो, हाम्रो परिवारको लागि। हामीलाई यतिसम्म गर्ने व्यक्ति अर्कै रहेको छ, जो कि निकै धनी र पैसावाला हो।
उसलाई कसरी कठघरामा ल्याउने?
मलाई कान्छी चाहिन्छ, कान्छी, चाहे ऊ आकाशमा होस् या धरतीमा, जसरी जसरी।
दर्शकबिनहरू, आखिर आज सत्यको जित भएको छ। झुट, अन्याय र अत्याचारको अन्त्य भएको छ। धेरै दिनदेखि निर्दोष भएर पनि जेलको चार भित्ताभित्र पीडा सहिरहेका सागर आज अनन्त जेल मुक्त भएका छन् र यो सबै सम्भव भएको छ कान्छीको अद्भुत साहस, धैर्य र कहिल्यै हार नमान्ने अटोटका कारण। दर्शकबिनहरू, सागरलाई निर्दोष साबित गर्नु कान्छीका लागि त्यति सजिलो चाहिँ थिएन। यो यात्रामा उनले धेरै दुःख पाइन्, धेरै अपमान सहिन् र आफ्नै परिवारको समेत विश्वास गुमाइन्। तर एउटा कुरा भने कहिले गुमाइनन्, सत्यप्रतिको विश्वास। कान्छीलाई राम्रोसँग थाहा थियो कि सागर निर्दोष छन्। उनलाई थाहा थियो सागरलाई फसाउने ठुलो षड्यन्त्र भएको छ। त्यसैले सागरलाई जेलबाट निकाल्न र वास्तविक अपराधीलाई कानुनको कटघरामा उभ्याउन कान्छीले आफ्नो खुसी, आफ्नो आराम र आफ्नो व्यक्तिगत जीवनसम्म त्याग गरिन्। विगतमा कान्छी यस्तो जालमा फसेका थिइन् जहाँबाट बाहिर निस्कन जो कोहीलाई पनि असम्भव जस्तै थियो। चारैतिर अपराधीहरू, चारैतिर खतरा र हरेक कदममा मृत्युको डर। तर कान्छी डराएर बसिनन्। पहिलो पटक निकै कठिनाइका साथ कान्छी अपराधीहरूको घरबाट भाग्न सफल भइन्। उनको उद्देश्य एउटै थियो, सागरलाई निर्दोष साबित गर्ने प्रमाण खोज्नु। भाग्ने क्रममा उनले एउटा पेन ड्राइभ पनि फेला पारिन्। कान्छीलाई लाग्यो अब यही पेन ड्राइभले सागरलाई निर्दोष प्रमाणित गर्न सकिन्छ भनेर। तर जब उनले लिएर आफ्नो देवरलाई यसभित्र रहेको प्रमाणहरू हेर्नुहोस् भनेर भन्दै गर्दा त्यहाँ केही थिएनन्। पेन ड्राइभ पूर्ण रूपमा खाली थियो। पेन ड्राइभभित्र त त्यो प्रमाण नै थिएन। दर्शकबिनहरू, सोच्नुहोस् त, यति ठुलो जोखिम मोलेर प्रमाण खोजिरहेकी कान्छीको हातमा अन्तिम समयमा आएर खाली पेन ड्राइभ मात्र पर्दा उनको मनमा कति पीडा भयो होला। तर समस्या त्यतिमै रोकिएनन्। आफ्नै सासू र देवरले समेत कान्छीको कुरा बुझ्न चाहेनन्। उनीहरूले कान्छीले नाटक गरिरहेको, झुटो बोलिरहेको र परिवारलाई दुःख दिइरहेको आरोप लगाए। कान्छीले भोगिरहेको वास्तविक पीडा कसैले बुझेनन्। बरु उनलाई नै गाली गरियो, दोषी ठहरायो र सबैको नजरमा गलत बनायो। तर कान्छीले हार मानिनन्। उनले बुझिन्, अब रोएर, कराएर वा आफ्नो कुरा सम्झाएर मात्र सागरलाई बचाउन सकिँदैन। अब बोलेको होइन, अब बलको होइन, अब बुद्धिको चाल चाल्नुपर्छ। अब बोलेर होइन, अब दिमागले चाल लाउनुपर्छ। त्यसपछि कान्छीले एउटा यस्तो योजना बनाइन् जुन योजनामा सुन्दा सामान्य लागे पनि यसको पछाडि निकै ठुलो खेल लुकिएको थियो। अपराधीहरूले फेरि कान्छीलाई आफ्नो कब्जामा लिएर गाडीमा राखेर घरतर्फ लगे। तर यसपटक कान्छी उनीहरूसँग डराएकी थिएनन्। उनको दिमाग अर्कै योजना चलिरहेको, उनको दिमागमा अर्कै प्लान गरिरहेका थिए। कान्छीले आफू अपराधीहरूसँगै बस्न तयार भएको जस्तो नाटक गर्न थालिन्। उनले आफ्नो परिवारले आफूलाई स्वीकार नगरेको, सबैले आफूलाई घृणा गरेको र अब आफू उनीहरूकै साथमा बस्ने कुरा गरिन्। दर्शकबिनहरू, अपराधीहरूलाई लाग्यो कान्छी अब उनीहरूको पक्षमा आइसकेका छिन्। यति धेरै तनाव दिइसकेपछि कान्छी अब हाम्रो भइसक्यो, मेरो भइसक्यो भनेर त्यो अपराध गर्ने व्यक्ति अपराधी निकै खुसी भएका छन्। यही नै कान्छीको सबैभन्दा ठुलो चाल थियो। जब अपराधीहरू कान्छीको अभिनयमा पूर्ण रूपमा विश्वास गर्न थाले, उनीहरूले आफ्नो सावधानी कम गरे। कान्छीले यही मौकाको फाइदा उठाइन्। अपराधीहरूले केही थाहा नपाउँदै कान्छीले प्रमाण भएको पेन ड्राइभ आफ्नो हातमा पार्न सफल भइन्। दर्शकबिनहरू, अब कान्छीको हातमा त्यही प्रमाण थियो जसले सागरको जीवन परिवर्तन गर्न सक्थ्यो। तर दर्शकबिनहरू, कान्छीको अगाडि अझै एउटा ठुलो चुनौती थियो।
त्यो प्रमाण सुरक्षित रूपमा अदालतसम्म पुर्याउनु। कान्छीले कुनै ढिला नगरी पेनड्राइभ लिएर अदालततर्फ दौडिन्। उनको मनमा एउटै कुरा थियो, अब सागरलाई बचाउनुपर्छ। अदालतमा पुगेर कान्छीले त्यो पेनड्राइभ वकिलको हातमा थमाइन्। वकिलले पेनड्राइभ खोले, भिडियो चल्न थाल्यो र त्यसपछि जुन जुन कुरा भिडियोमा देख्यो त्यसले सागरलाई फसाउने सम्पूर्ण षड्यन्त्रको पर्दाफास गरिदियो। एकपछि अर्को गर्दै सबै सत्य बाहिर आयो। सागरलाई कसरी फसाएको थियो, कसले योजना बनाएको थियो र वास्तविक अपराधी को हुन् भन्ने कुरा स्पष्ट भयो। दर्शकबिनहरू, त्यही क्षण कान्छीको लामो सङ्घर्षले परिणाम पायो। जुन प्रमाणका लागि कान्छी आफ्नो ज्यानसम्म जोखिममा राखेका थिइन्, अनन्त त्यही प्रमाणले सागरको निर्दोषता प्रमाणित गर्यो। अदालतले सागरलाई निर्दोष ठहर गर्यो। धेरै दिनपछि जेलमा रहेको सागर अनन्त जेलमुक्त भयो र जसले निर्दोष सागरलाई फसाउने षड्यन्त्र गरेका थिए उनीहरू विरुद्ध कानुनी अगाडि बढ्यो। यसरी अनन्त झुटको हार भयो, अन्यायको हार भयो र सत्यको जित भयो। दर्शकबिनहरू, यो केवल सागर जेलमुक्त भएको कथा होइन, यो कान्छीको साहस र सङ्घर्षको पनि जित हो। एउटा महिलाले चाहिन् भने परिस्थितिले जति नै ठुलो चुनौती दिए पनि बुद्धि, साहस र धैर्यको साथ सत्यको पक्षमा लड्न सकिन्छ भन्ने कुरा आज कान्छीले प्रमाणित गरेका छिन्। कान्छीले सागरको लागि धेरै कुरा गुमाइन्, धेरै पीडा सहिन्, आफ्नो मान्छेबाट अपमान सहिन्, तर अन्तिमसम्म हार मानिनन्। आज त्यही सङ्घर्षको परिणाम हामीले यो देखेका छौँ। आज सागर निर्दोष साबित भएका छन्। आज वास्तविक अपराधीहरू अनुहार अगाडि आएको छ र आज कान्छीको आँखामा खुसी नै खुसी आएको छ। दर्शकबिनहरू, अब सबैभन्दा ठुलो प्रश्न यही हो, सागर निर्दोष साबित भइसकेपछि कान्छी र सागरको सम्बन्ध अब के कस्तो होला? कान्छीलाई गलत बुझ्ने आफ्नै परिवारले अब उनलाई कसरी हेर्ला? अनि सागरलाई फसाउने यो ठुलो षड्यन्त्रको पछाडि अझै केही लुकेको त छैन? किनकि कथा यहाँ सकिएको छैन। सत्यको जित त भएको छ, तर यो जितपछि सुरु हुने नयाँ अध्याय अझै बाँकी छ। ती ठुल्ठुला अपराधीहरू बाहिर घुमिरहेका छन्, जुन कान्छीलाई गरेको अन्याय, जुन कान्छीलाई गरेको अत्याचार, जुन कान्छीलाई गरेको दिएको दुःखको पीडाहरू दिने व्यक्तिहरू अझै बाहिर नै छन्। के कान्छीले साँच्चीकै ती व्यक्तिहरूलाई समात्न सक्ला त? निकै पावरफुल भएका व्यक्ति, जुन उसको हरेक कुरामा एउटा कुरामा पुरा सहर नै हल्लाइदिन सक्ने त्यस्ता व्यक्तिको पछाडि कान्छीको विरुद्धमा लडिरहेका छन्। के साँच्चीकै त्यो व्यक्तिको सामना गर्न सक्छिन् त कान्छीले? त्यसैले आगामी भागमा के हुन्छ भन्ने हेर्नका लागि हाम्रो साथमा रहिरहनुहोला।